साथीहरू, तपाईहरु सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चाहिँ यहाँ गाईघाट नुहाएर अनि त्यहाँपछि गङ्गाजी के गाईघाटमा गङ्गाजी नुहाएर अनि केदारेश्वर मन्दिर को यात्रा छ। के कस्तो छ, पानी परिराखेको छ। तपाईहरु पनि दर्शन गर्नु होला म सँगसँगै त्यहीँबाट हेरेर भए पनि। हामी चाहिँ यहाँ गण्डकी नुहाउनको लागि आइसकियो। यहाँ धेरै भक्तजनहरू अझै नुहाउँदै हुनुहुन्छ, स्नान गर्दै हुनुहुन्छ। र यहाँ सुरक्षाकर्मीहरू पनि केही घटना घटिहाल्यो भने, यताउति केही भइहाल्यो भनेदेखि भनेर तयार अवस्थामा हुनुहुन्छ। मान्छेहरू आउने जाने क्रम भइरहेको छ। र यहाँ स्नान गरेर यहाँबाट जल लिएर गएर केदारेश्वर मन्दिरमा शिवलिङ्गमा गएर जल अर्पण गरिन्छ। यहाँ चाहिँ यसरी शिवलिङ्ग बनाएर, बालुवाको शिवलिङ्गहरू बनाएर, घर बनाएर अनि माथि शिव पार्वतीको बनाएर अनि पूजाआजा गर्ने चलन छ हाम्रो हिन्दू धर्म अनुसार। यहाँ डुबुल्की मारेर नुहाउन चाहनेहरूलाई चाहिँ त्यो डोरीभन्दा उता जान चाहिँ पाइँदैन। उता जान मन लागेर डुबुल्की मारेरै नुहाउन मन लाग्यो भने उहाँले सहायतामा चाहिँ उहाँहरूले चाहिँ डोरी लगाएर अनि डुबुल्की मारेर नुहाइदिनु, नुहाएपछि अनि यता निकालिदिँदो रहेछ। र यहाँ गण्डकीमा आएर नुहाएपछि आफूले गरेका जान अनजानमा गरेका पाप जति कटनी हुन्छ भन्ने जनविश्वास रहेको छ।
लिएर आउनु भएको।
हामी चाहिँ फर्किँदैछौँ। यहाँ चाहिँ गौदान गर्ने ठाउँ भवन स्थल। अब तल पूजा गरिसकेपछि अब यहाँ माथि आएर पहिला उता 108 धारामा नुहाएर यहाँ बिचमा कुण्ड छन्। यता चाहिँ अब उता नुहाइसकेपछि यता जल चढाउने शिवलिङ्गमा। हजुर, गणेश भगवानको पूजा गर्ने पहिला। यहाँ चाहिँ नन्दीको कानमा चाहिँ वर मागेको पुरा हुन्छ भन्ने चलन छ।
र हिन्दू महावलम्बीहरूले विशेष शिव भगवानको पूजा आराधना गरिन्छ र त्यसमा नि साउन महिना सोमबार विशेष पूजा हुन्छ शिव भगवानको। यहाँ पानी परे पनि पानी नभनिकन पनि धेरै श्रद्धापूर्वक भक्तजनहरू आइरहनु भएको छ।
चाहिँ महाकाली मन्दिर। जय होस्। हरिबोल, हरिबोल। यहाँ चाहिँ पानी नभनिकन आफ्नो व्यापार गर्दै हुनुहुन्छ। मकै, टुसा, काँक्रो, मकै बडी, करेला।
ल हेर्नुहोस् त साथीहरू, गण्डकी नुहाएर गाईघाटदेखिबाट पैदल यात्रा गर्दै बाजा बजाउँदै भजन कीर्तनहरू गाउँदै खाली खुट्टा, कोही कोहीले चप्पल लाउनु भएको छ, यस्तो पानीमा जल लिएर आउनु भएको छ र अनि यहाँ ल्याएपछि शिवलिङ्गमा जल अर्पण गर्ने चलन छ।
यहाँबाट जल लिएर राजालाई। ल फाइनल्ली हामी चाहिँ केदारेश्वर मन्दिर आइपुग्यौँ। हजुरलाई चाहिँ यहाँ बेलपत्र, दुधहरू चढाउनलाई नरिवलहरू सबै यहीँ मिल्छ, फुलहरू। बास गोजीमा दाम हुनु पर्यो, सबै चिज पाइन्छ है। पानी परेको बेलामा पनि यो एउटा भगवान्प्रतिको आस्था हो। सबैजना आउनुभएको छ दर्शन गर्नलाई केदारेश्वर मन्दिर। व्यापार गर्नलाई यस्तो पानीमा पनि भिडी बस्नु भएको छ।
धार्मिक तथा पर्यटकीय रूपमा पनि केदारेश्वर मन्दिरलाई प्रख्यात मानिन्छ र आज विशेष सोमबार भएको कारणले यहाँ बिहा गरेका महिलाहरू आफ्नो श्रीमानको लामो आयुको लागि र विवाह नगरेका महिलाहरू चाहिँ राम्रो पति पाऊँ भन्ने वरदान विशेष माग्ने चलन रहेको छ।
यस्तो पानीमा पनि यति प्याक रहेछ, हेर्नुहोस् है, अचम्मै। तपाईँहरू आफै सोच्नु, पानी नपर्दाखेरि कति प्याक हुन्छ होला। ओ my God, भिडभाड। चप्पलहरू चाहिँ यहाँ खोल्ने रहेछ। श्री केदारेश्वर मन्दिर।
हो।
तपाईँहरू चाहिँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ है, विचार गर्नु।
लाइन छ, लास्टै भिड है यहाँ त।
लास्टै भिड छ। आज पानी परेको छ, तैपनि यस्तो पानीमा पनि सबैजना भक्तजनहरू चाहिँ यसरी आउनु भएको छ होइन। हामी पनि आइयो, आइसकेपछि भगवान्ले पुऱ्याउनुहुन्छ भन्ने हुन्छ होइन, हुँदो रहेछ, आइयो।
आन्टीको आँखै ढाकिएछ यहाँ, आन्टी आँखै ढाकियो। त्यही रेनकोट सुकाउनु पर्ने भयो। आन्टीको भ्लग।
रेनकोट खोल्न पर्यो अरे, अनि बल्ल रेनकोट खोलेपछि भित्र जान पाइन्छ अरे।
पानीमा
यहाँ चाहिँ चारैतिरका ढोकाहरू खुल्ला छन् र आज चाहिँ पूजा गर्नको लागि सहरको लागि चारैतिर ढोकाहरू खुल्ला भएपछि चारैतिर लाइनै लाइन छ। यहाँ चाहिँ अब 108वटा शिवलिङ्गको यहाँ दर्शन गर्ने, दुध चढाउने। अनि यहाँ चाहिँ तिनवटा बेलपत्र, तिनवटा उस भयो पात भएको, यहाँ अहिले चाहिँ उस भएको सकिसकेर लास्ट भइसकेको छ है। तिनवटा पात भएको चाहिँ चढाउनु पर्ने हुन्छ, मान्यता छ।
र यहाँबाट फेवातालको सुन्दर दृश्य पनि देख्न पाइन्छ।
दान दिने लेख्ने चाहिँ भेटीहरू चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ हनुमानको मन्दिर अवस्थित हुनुहुन्छ र यहाँ चाहिँ के चाहिन्छ चियाहरू यताउति सबैको व्यवस्था छ। यता खाजाको व्यवस्था छ, पुरै बन्दोबस्त छ, प्रसादहरूको व्यवस्था। यस्तो पानी परेको छ, यस्तो पानीमा नि यस्तो भिडभाड छ हेर्नु। विभिन्न समूहबाट पनि आउनुहुन्छ। तरकारीहरू पकाउनलाई आलुहरू बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, के अरे चाहिँ नागका उस रहेछ नि, नागमणि। ल यहाँ चाहिँ सबै विभिन्न प्रकारका आकृतिहरू छन् ढुङ्गाका शिला उसहरू। हामी फर्क्यौँ अब। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यसो लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। ओम नमः शिवाय।